नमस्कार तपाईहरु सबैलाई, सन्चै हुनुहुन्छ होला। आज हाम्रो आज पहिलो क्लास, कक्षा 10 साइन्सको पहिलो क्लास। आज हामी जस्ट साइन्स सम्बन्धी केही कुराहरू गर्नेछौँ। विज्ञानमा चाहिँ 10 को एसईमा कस्ता कस्ता प्रश्नहरू आउँछन्, के के प्रश्नहरू आउँछन्, कुन कुन च्याप्टर कति कति नम्बरको छ हैन, यसको स्पेसिफिकेसन ग्रिडको बारेमा कुरा गर्नेछौँ। स्पेसिफिकेसन ग्रिड पछि हामी त भाइ बहिनीहरू अब हामी ग्रिडको बारेमा कुरा गरौँ। सर्वप्रथम त विषय सूचीको बारेमा कुरा गरौँ। हाम्रो विज्ञान चाहिँ हाम्रो चार खण्डमा विभाजित छ, थाहै छ सबैलाई। भौतिक विज्ञान, रसायन विज्ञान हैन, भूत तथा जीव विज्ञान, भूत तथा रासायनिक विज्ञान भनेर, भूत तथा ज्योतिषी विज्ञान भनेर चार भागमा विभाजन भएको छ। त्यसै गरी भौतिक विज्ञानमा अब 7, 8, 9 मा पढेकै च्याप्टरहरू छ, केही छैन नयाँ च्याप्टरहरू केही पनि छैन। बल, चाप हैन, त्यसै गरी ऊर्जा, ताप, प्रकाश, धारा विद्युत यो भौतिक विज्ञान अन्तर्गत पर्छन् भने तत्त्वहरूको वर्गीकरण, रासायनिक प्रतिक्रिया, त्यसै गरी अम्ल क्षार लवण, केही ग्यासहरू हैन, धातुहरू, त्यसै गरी हाइड्रोकार्बन र यसका यौगिक, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू भनेर चाहिँ रसायन विज्ञानमा पर्छन्। त्यसै गरी जीव विज्ञान अन्तर्गत हाम्रा ढाड नभएका जनावरहरू, मानव स्नायु तथा ग्रन्थि प्रणाली, मानव शरीरमा रक्त सञ्चार क्रिया हैन, क्रोमोजोम र लिङ्ग निर्धारण, यो च्याप्टर चाहिँ नयाँ च्याप्टर हो भाइ बहिनीहरूका लागि। त्यसै गरी अमैथुनिक र मैथुनिक प्रजनन हैन, त्यसै गरी बिरुवामा हुने कृत्रिम प्रजनन, वंशानुक्रम हैन, वातावरणीय प्रदूषण र व्यवस्थापन भनेर चाहिँ जीव विज्ञान अन्तर्गत पर्दछन्। र त्यसै गरी भू तथा ज्योतिषी विज्ञानमा हामी पृथ्वीको इतिहास हैन, 8 क्लासमा पढाएका छौँ पृथ्वीको इतिहास अलिअलि, यहाँ पनि त्यही कुराहरू छ। त्यसै गरी जल वायु परिवर्तन र वायुमण्डलका कुराहरू, त्यसै गरी ब्रह्माण्डमा पृथ्वी भनेर हाम्रो यस्तो 23वटा च्याप्टरहरू छ 10 क्लासको साइन्सभित्र है। अब यो त भयो विषय सूचीको बारेमा। अब विषय सूची पछि हामी जान्छौँ ग्रिडको बारेमा। ग्रिड कस्तो छ त हैन, एसईको मोडेल कस्तो छ त भन्ने कुरा एकछिन जस्ट यहाँ रिभ्यू हेरौँ है। ग्रिड कस्तो छ त हाम्रो 10 क्लासको भन्दाखेरि ग्रिडमा हेर्दाखेरि हाम्रो चार प्रकारका क्वेसनहरू सोध्ने गर्छ हामीलाई 10 क्लासमा चाहिँ चारवटा हुन्छ। यो 9, 10, 7, 8 सबैमा एउटै हो, तर मोडेल चाहिँ के हुन्छ भने चार प्रकारको हुन्छ विज्ञानमा चाहिँ। ज्ञान हैन, नलेज, बोध अन्डरस्ट्यान्डिङ, दक्षता एबिलिटी र उच्च दक्षता भनेर हायर एबिलिटी भनेर चार प्रकारका प्रश्नहरू सोध्ने गर्छ। त्यसै गरी अब के हो त ज्ञान भनेको के हो त भन्दा हामीले रटेका कुराहरू हुबहु, जस्तै परिभाषाहरू हैन, डेफिनेसन्सहरू ज्ञान अन्तर्गत पर्छन्। त्यसै गरी बोध भनेको चाहिँ हाम्रो डेफिनेसन पढिसकेपछि त्यसको सामान्य उपयोग हैन लाई चाहिँ हामी बोध भन्छौँ। बुझेको कुराहरूलाई बोध भन्ने गरिन्छ खासमा, जस्तै कारणहरू हैन, यिनीहरू बोध अन्तर्गत पर्छन्। त्यस्तै दक्षता भनेको चाहिँ अब ज्ञान र बोध अन्डरस्ट्यान्डिङ पनि भइसक्यो, नलेज पनि पाइसक्यो भने साधारण किसिमका प्रश्नहरू आफै हल गर्न सक्छ कि सक्दैन विद्यार्थीहरूले भन्ने कुराहरू चाहिँ दक्षता अन्तर्गत पर्छन् भने उच्च दक्षतामा चाहिँ अब हायर एबिलिटीमा चाहिँ कुनै एउटा स्टेटमेन्ट दिएर त्यो स्टेटमेन्टबाट चाहिँ विद्यार्थीले छानेर चाहिँ कुनै कुरा लेख्न सक्छ कि सक्दैन, यो कुनै च्याप्टर पढिसकेपछि त्यो च्याप्टरको कुनै एउटा बोधांश या दिएर हैन उसले हल गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ त्यसो हायर एबिलिटी अन्तर्गत पर्दछन्। त्यसै गरी अब ज्ञान अन्तर्गत चाहिँ अब भौतिक विज्ञानबाट 5वटा प्रश्नहरू आउँछन्, एक एक नम्बरको हो ज्ञान खण्ड चाहिँ। भौतिक विज्ञानबाट 5वटा, रसायन विज्ञानबाट 4वटा, त्यसै गरी जीव विज्ञानबाट 5वटा र भू तथा ज्योतिषी विज्ञानबाट एउटा गरी जम्मा 15वटा क्वेसनहरू चाहिँ एक एक नम्बरको प्रश्नहरू आउने गर्छन्। त्यसै गरी बोध अन्तर्गत चाहिँ 2-2 नम्बरको प्रश्नहरू आउने गर्छन्, जसमध्ये भौतिक विज्ञानबाट 4वटा प्रश्नहरू, रसायन विज्ञानबाट 4वटा प्रश्न र जीव विज्ञानबाट 4वटा प्रश्न तथा भू तथा ज्योतिष विज्ञानबाट एउटा प्रश्न गरी जम्मा 13वटा प्रश्नहरू आउने गर्छन्। त्यसै गरी दक्षता अन्तर्गत भौतिक विज्ञानबाट 2टा प्रश्न, यो चाहिँ 3-3 नम्बरको हुन्छ, 3 नम्बरको प्रश्नहरू हुन्छ यो दक्षता अन्तर्गतका। त्यसै भौतिक विज्ञानबाट 2 नम्बर, रसायन विज्ञानबाट दुईटा क्वेसन र जीव विज्ञानबाट चाहिँ दुईटा क्वेसन गरी जम्मा 6वटा क्वेसनहरू दक्षता अन्तर्गतका आउँछन् भने उच्च दक्षता यानि हायर एबिलिटी अन्तर्गतको प्रश्नहरू चारवटै खण्डबाट एउटा एउटा प्रश्नहरू आउँछन् भने ती प्रश्नहरूको चाहिँ अङ्कभार 4 नम्बरको हुन्छ। त्यसै गरी 16 नम्बरको यो पनि भयो है, 16 मार्क्सको चारवटा प्रश्नहरू यो पनि आउने गर्छ। अब जम्मा चाहिँ क्वेसनहरू 38वटा 38वटा क्वेसनहरू आउँछन् भने टोटल मार्क्स पूर्णाङ्क भनेको हाम्रो 75 भइ नै हाल्यो। यो त के भयो त, एउटा जस्ट एउटा के को बारेमा थियो यो चाहिँ हाम्रो स्पेसिफिकेसन ग्रेडको बारेमा थियो, एसईई मोडेल अनुसारको यो चाहिँ नयाँ नयाँ भाइ बहिनीहरूका लागि हो, जो चाहिँ भर्खरै 9बाट 10मा प्रवेश गर्नुभएको छ उहाँहरूको लागि हो। यो लकडाउनको समयमा समयको सदुपयोग गर्नका लागि है र ज्ञान हासिल गर्नका लागि चाहिँ यो मैले भिडियो बनाउन खोजिरहेको छु। अब हामी जस्ट हाम्रो टपिकमा जाउँ है। समय मिलाएर पढ्नु होला, यो पज गर्दै लेख्नु होला कुनै लेख्नुपर्ने कुरा भए। अब यसमा चाहिँ हाम्रो भौतिक विज्ञान, भौतिक विज्ञान अन्तर्गत पहिलो च्याप्टरको नाम हो बल है। यो बलमा हामी विभिन्न कुराहरू पढ्छौँ, गुरुत्वाकर्षण बल, गुरुत्व बल होइन, गुरुत्व प्रवेगका कुराहरू होइन, गुरुत्वाकर्षण बललाई असर पार्ने के के कुराले असर पार्छ होइन, त्यसै गरी तौलविहीनता, स्वतन्त्र खसाइका कुराहरू, अनि प्वाख र सिक्काको उपयोग सम्बन्धी कुराहरू, त्यसै गरी यसबाट केही हिसाबहरू, न्युमेरिकल्सहरू, प्रब्लम सल्भहरू गर्छौँ हामी। जस्ट आज चाहिँ हामी पहिलो क्षणमा हामी अब गुरुत्वाकर्षणको बारेमा बुझौँ है त। अब भाइ बहिनीहरू हामीलाई थाहा छँदैछ सूर्यले हाम्रो सबै ग्रहहरूलाई आकर्षण गरेको हुन्छ, त्यसै गरी चन्द्रमालाई पृथ्वीले आकर्षण गरेको हुन्छ होइन। भने पृथ्वीको वरिपरि चन्द्रमा घुम्छ, पृथ्वीको वरिपरि चन्द्रमा घुम्छ, सूर्यको वरिपरि पृथ्वी घुम्छ तथा अन्य ग्रहहरू घुम्छ होइन। यसरी घुम्ने प्रक्रिया चलिरहेको छ। के को कारणले घुमेको होला नि त भन्ने कुरा छ होइन। यो चाहिँ गुरुत्वाकर्षण बलको कारणले भनेर चाहिँ हाम्रो चाहिँ कुरा छ है। सर आइज्याक न्युटनले चाहिँ यो कुरा भन्नुभएको थियो। त्यसै गरी ब्रह्माण्डमा रहेका हरेक वस्तुहरूले एकले अर्कालाई आफूतिर आकर्षण गर्छन्, यो सबैलाई थाहा छ। यसरी आकर्षण गर्ने हुँदा पृथ्वी, चन्द्रमा, सूर्य आदि ग्रह र उपग्रह र ताराहरू उत्पत्ति भएका हुन् होइन, उत्पत्ति भएका छन्। यसरी आकर्षण बल पनि उति नै बढ्छ। जति जति पिण्ड बढ्दै जान्छ त्यति नै गुरुत्वाकर्षण बल पनि बढ्दै जान्छ। त्यसैले सूर्यको गुरुत्वाकर्षण बल अत्यधिक छ, त्यसै गरी होइन चन्द्रमाको चाहिँ पृथ्वीभन्दा कम छ। यसरी चाहिँ पृथ्वीको पिण्ड होइन, वस्तुको पिण्ड बढ्दै जाँदा गुरुत्वाकर्षण बल पनि बढ्दै जान्छ। फेरि पिण्डहरू एकअर्काबाट जति नै नजिक भयो उति नै आकर्षण बल पनि उति नै बढी हुन्छ। यसलाई चाहिँ हामी चुम्बकको एउटा उदाहरण लिन सक्छौँ। जसरी चुम्बक, दुईटा चुम्बकहरू नजिक राख्यो भने एकले अर्कालाई आकर्षण गर्छ नि, टाढा राख्यो भने आकर्षण गर्दैन हो। त्यस्तै दुईटा पिण्डहरूलाई पनि जति नजिक ल्यायो गुरुत्वाकर्षण बल त्यति नै बढी हुन्छ, टाढा भयो गुरुत्वाकर्षण बल पनि कम हुन्छ होइन। यस्तो प्रकारको जुन एकले अर्कालाई आकर्षण गर्ने जुन बल छ त्यसलाई नै हामी के भन्छौँ त, गुरुत्वाकर्षण बल भनिन्छ है। गुरुत्वाकर्षण बल भनेको के त, गुरुत्वाकर्षणको कारणले गर्दाखेरि उत्पन्न हुने बललाई चाहिँ गुरुत्वाकर्षण बल भनिन्छ। गुरुत्वाकर्षण बलको परिमाण होइन दुईटा कुरामा भर पर्छ। भर्खरै भने मैले पिण्ड होइन, जति ठुलो पिण्ड भयो त्यति धेरै गुरुत्वाकर्षण बल, कम पिण्ड कम गुरुत्वाकर्षण बल होइन। र तिनीहरू बीचको दूरी, तिनीहरू बीचको दूरी बढायो भने के हुने भयो, गुरुत्वाकर्षण बल घट्ने भयो। दूरी कम गर्यो भने, नजिक ल्यायो भने के हुने भयो, गुरुत्वाकर्षण बल बढी हुने भयो। यसरी चाहिँ गुरुत्वाकर्षण बल दुईटा चाहिँ राशिहरूमा भर परिरहेको हुन्छ। यो चाहिँ हो पिण्ड र तिनीहरू बीचको दूरी। अब सर आइज्याक न्युटनले एउटा नियम दिनुभएको छ गुरुत्वाकर्षण सम्बन्धी हैन, जसलाई चाहिँ गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनिन्छ भनेको छ। यो विश्वव्यापी भन्यो, यसलाई किन विश्वव्यापी भनिएको हो त भन्दाखेरि यसलाई विश्वव्यापी भन्नुको अर्थ के हो भने यो चाहिँ संसारको यानि यो ब्रह्माण्डको जुनसुकै ठाउँमा पनि यो चाहिँ के हुन्छ, लागू हुन्छ है। त्यहाँ चाहिँ यो चाहिँ फरक हुँदैन, यो नियम प्रति ठाउँ अनुसार फरक हुँदैन, त्यो एउटै हुन्छ। त्यसैले गर्दा यसलाई विश्वव्यापी नियम भनिएको पनि प्रश्न सोध्ने गर्छ कहिलेकाहीँ, यसलाई चाहिँ किन विश्वव्यापी भनिएको भनेर पनि सोध्ने गर्छ, त्यो कुरो अलिकति ख्याल गर्नु होला। न्युटनले के भन्नुभएको छ भन्दा कुनै दुईवटा वस्तुहरू बीच है, पहिला जस्ट सरसर्ती पढौँ, पछि हामी यसलाई चाहिँ लेखेर पनि हेरौँला।
कुनै दुईवटा वस्तुहरू बीच, दुईटा वस्तु छन्, यहाँ हेर्नुहोस्, अब यहाँ चित्रमा दिएको छु मैले ए र बी है, यो ए यो बी, ए र बी दुईटा वस्तुहरू छन् है। यिनीहरू दुईटाको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल है, यिनीहरूको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल, यिनीहरूको पिण्ड, यो ए र बी को पिण्ड, यहाँ मैले M1 र M2 मानेको छु, यो दुईटाको पिण्डको गुणनफल, यिनी दुईटाको गुणनफलसँग समानुपातिक भनेको यो दुईटा पिण्डको गुणनफल जति बढी भयो गुरुत्वाकर्षण बल पनि त्यति नै बढी हुने भयो। गुरुत्वाकर्षण बल के अरे पिण्डहरूको गुणनफल जति कम भयो गुरुत्वाकर्षण बल पनि त्यति नै कम हुने भयो। त्यसलाई चाहिँ समानुपातिक भन्छ है, समानुपातिक। र ती वस्तुहरूको केन्द्र बीचको दूरीको वर्गसँग भनेपछि यो जुन यो ए र बी को जुन केन्द्रको दूरी छ डी भन्ने, यो डी सँग के हुन्छ त, डी को वर्गसँग, यसको स्क्वायरसँग के हुन्छ त, व्युत्क्रमानुपातिक हुन्छ। अर्थात् यो दूरी जति जति बढ्दै गयो त्यति त्यति गुरुत्वाकर्षण बल पनि वर्गको रूपमा कम हुँदै जान्छ भन्ने कुरो हो। यहाँ हाम्रो समीकरणबाट छ एफ चाहिँ समानुपातिक M1 into M2, F व्युत्क्रमानुपातिक 1 बाई डी स्क्वायर है। अब हामीलाई परीक्षामा प्रश्न सोध्न सक्छ, प्रमाणित गर्नुहोस् एफ बराबर G M1 M2 by D square भनेर हामीलाई क्वेसन सोध्न सक्छ। यो प्रश्न भइहाल्यो है, यो प्रश्न लेख्नु होला। मानौ दुईवटा वस्तुहरू ए र बी पिण्डहरू हैन, क्रमशः हैन, यो क्रमशः M1 र M2 छन्, ती दुईका केन्द्रहरू बीचको दूरी डी छ। यहाँ चित्रमा हेर्नुहोस् डी छ, चित्र पनि बनाउनु होला। तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ छ भने, यी दुईटाको बीचमा यदि गुरुत्वाकर्षण बल एफ छ भने गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार भर्खरै भनेको नियम अनुसार एफ चाहिँ समानुपातिक हुन्छ केसँग, M1 र M2 को गुणनफलसँग। यहाँ हैन पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भनेर भनेको छ नि, हो M1 into M2 के भयो भने डी चाहिँ स्थिर हुनु पर्यो यो अवस्थामा है। त्यसै गरी अब फेरि एफ चाहिँ व्युत्क्रमानुपातिक छ केसँग, 1 बाई डी स्क्वायरसँग। यो दूरी जुन छ, त्यसको वर्गसँग के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ। यो 1 र 2 बाट है, समीकरण 1 र 2 बाट भन्नुहोस्। त्यसपछि अब 1 र 2 लाई मिलाउँदा एफ चाहिँ यस्तो चिन्ह दिएर M1 into M2 upon D square, यसलाई अब अल्फा भन्दा पनि भयो, समानुपातिक भने पनि भयो, जे भन्नुहुन्छ त्यो हो। अनि एफ बराबर G M1 M2 by D square. अब यो चिन्ह हटाउनका लागि हामीले चाहिँ कुनै स्थिर अङ्क राख्नुपर्ने हुन्छ, जसमा चाहिँ हामी स्थिर अङ्क यहाँ के राख्छौँ त, जी राख्छौँ है। G M1 M2 by D square. के हो त जी? जी भनेको चाहिँ गुरुत्वाकर्षण अचर राशि हो हैन, या गुरुत्वाकर्षण स्थिर अङ्क हो भन्नु पर्यो, जसको मान चाहिँ के हुन्छ त 6.67 इन्टु 10 को पावर माइनस 11, 10 को पावर कति माइनस 11 है, 10 को पावर माइनस 11 कति 6.67 इन्टु 10 को पावर माइनस 11 हुन्छ। यसको एकाइ के हो त फेरि भन्दा न्युटन मिटर स्क्वायर प्रति किलोग्राम हैन, अर्थात् प्रति वर्ग किलोग्राम है, अर्थात् newton metre square per KG square, newton metre square per KG square है। एकाइ पनि लेख्नु होला, newton metre square per KG square. अब ल, अब यसलाई चाहिँ हामी हल्का लेखेर पनि बुझौँ है। के हो त भन्दाखेरि विश्वव्यापी नियम के थियो त भन्दा, ल है हामी अब यहाँ थोरै ल विश्वव्यापी नियम प्रमाणित गर्दैछौँ है त। हामी के प्रमाणित गर्दैछौँ त, एफ बराबर G M1 M2 by D square है। यो हामी के गर्न गइरहेछौँ त, प्रमाणित गर्न गइरहेछौँ। यसका लागि हामी के गरौँ त भन्दा यसको लागि हामी दुईटा के लियौँ, पिण्ड लियौँ। ल मानौ यो एउटा पिण्ड हो, कुनै एउटा ढुङ्गो भनौँ न है, एउटा पिण्ड, ल यो अर्को पिण्ड। मानौ एउटा चन्द्रमा हो, एउटा चाहिँ के हो त पृथ्वी हो, एउटा चन्द्रमा एउटा चाहिँ पृथ्वी है। ल अब यिनीहरूको चाहिँ पिण्ड के हुन्छ रे, पिण्ड हुनु पर्यो नि हैन, दुईटैको मास त हुने भयो। यसको मास हामीले मानौ M1 भन्यौँ, यसको मास हामीले मानौ कति भन्यौँ त M2 भन्यौँ है। यसको मास M1, यसको मास M2 भन्यौँ, M1 र M2। अब यो दुईटाको बीचको दूरी दूरी चाहिँ हामी यसले जाउँ, कालो जाउँ ल, यो बीचको दूरी है, यो दुईटाको, सरी यो त धेरै भयो, अरे यो के भयो, यो केन्द्र, यो केन्द्र बिन्दु मानौँ है, यहाँदेखि यहाँसम्मको, सरी यहाँदेखि यहाँसम्मको दूरी है, यसलाई मेटाइदिउँ, बढी भएको मेटाइदिउँ, बढी भएको मेटाइदिउँ ल, यो बढी भएको मेटाइदिउँ ल। यो र यो के हो त यिनीहरूको दूरी। अब यो चाहिँ केन्द्रको दूरी हो नि त होइन, यहाँदेखि यहाँसम्मको केन्द्रको दूरी, यो केन्द्र हो अरे है, दुईटाको केन्द्र ल, यिनीहरूको बिचको दूरी कति छ त? डी छ है, दूरी कति छ? डी छ। अब गुरुत्वाकर्षण सम्बन्धी नियमले के भन्छ हामीलाई भन्दाखेरि यिनीहरूको दुईटाको बिचमा, यो पिण्ड m1 र m2 को बिचमा लाग्ने जुन गुरुत्वाकर्षण बल छ है, गुरुत्वाकर्षण बललाई केले मानेको छ त? एफले है, बल हो नि त होइन, एफ के हुन्छ रे? समानुपातिक हुन्छ। केसँग समानुपातिक हुन्छ? यिनीहरूको गुणनफलसँग के हुन्छ रे? समानुपातिक हुन्छ। m1 into m2 है, यिनीहरू बीचको गुणन, पिण्डको गुणनफलसँग के हुन्छ त? समानुपातिक हुन्छ। यसलाई हामी समीकरण 1 भनौँ। यो के भयो भने हो त? यो कन्डिसन के हो? दूरी है, डी के हुन्छ यस बेला स्थिर राख्दा, डीलाई तलमाथि गऱ्यो भने त फेरि फरक पर्छ नि होइन, त्यस भएर चाहिँ डी के राखिदिनु पर्यो त? स्थिर है, डी स्थिर राख्दा भनेर लेख्नु है, डी स्थिर, डीलाई स्थिर राख्दा। ल ल यसलाई डीलाई के गरिदिएँ मैले? स्थिर राखेँ है त, डी स्थिर राख्दा। फेरि हामी जाउँ है, यो त एउटा भयो। फेरि के छ त भने यो त के भयो त? m1 र m2 को कुरा भयो। अब के गरौँ त? दूरीको कुरा होइन त। दोस्रो नियममा के भनेको छ उसले? एफ चाहिँ है के हुन्छ अरे? व्युत्क्रमानुपातिक हुन्छ। केसँग? 1 by d square, 1 by d square, यानि वर्गको दूरीको वर्गसँग के हुन्छ त? व्युत्क्रमानुपातिक हुन्छ भनेको थियो नि होइन, दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यो भयो सेकेन्ड कन्डिसन। के थियो कन्डिसन? के हुनु पर्यो? M1 र m2, m1 र m2 स्थिर राख्दा होइन त, m1 र m2 स्थिर राख्दा र स्थिर राख्दा है। ल m1 र m2 स्थिर राख्दा। अब समीकरण 1 र 2 बाट, समीकरण 1 र 2 बाट मसँग माउस नभएर है यस्तो भइरहेछ। समी 1 र 2 बाट, 2 बाट, ल समीकरण 1 र 2 बाट के हुन्छ त? दुईटा मिलाउनुहोस् त। एफ समानुपातिक m1 ल इन्टु नलेखे पनि हुन्छ, m1 m2 by d square है, m1 m2 by d square। ल अब यहाँ माथि लेख्छु म, हेर्नु होला, m1 m2 by d square। त्यसो भए एफ बराबर एउटा जी राखौँ, जी भनेको थिएँ नि मैले, यो चिन्ह हटाउनका लागि के राख्नुपर्छ भनेको छ? केही राख्नुपर्छ नि, जी होइन, G m1 m2 by d square. यो डी स्क्वायरको ठाउँमा किताबमा कतै कतै आर पनि हुनसक्छ, आर पनि हुनसक्छ है। यो डी को ठाउँमा के पनि हुनसक्छ? आर पनि हुनसक्छ। त्यसैले यो आर भयो भने नझुक्किने होला, डी पनि हुनसक्छ, आर पनि हुनसक्छ, दूरी हो जे भए पनि। M1 M2 by R square, F बराबर G M1 M2 by R square D square है। यो नै के हो त हाम्रो समीकरण हो। चाहिएको समीकरण यही नै हो है। यहाँ चाहिँ अब लेख्नु पर्यो जहाँ जी के हुन्छ त, जी के हो त, जी के हो, स्थिर अङ्क हो है, स्थिर अङ्क हो, स्थिर अङ्क हो, स्थिर अङ्क, स्थिर अङ्क, स्थिर अङ्क हो है, स्थिर अङ्क हो। जी के हो त, स्थिर अङ्क हो, स्थिर अङ्क हो। यसको मान कति भनेको थिएँ मैले, यसको मान कति भनेको थिएँ अघि मैले, 6.67 इन्टु किन नलेखेँ ल, इन्टु 10 को पावर -11 है, 10 को पावर -11। यो के भनेको थिएँ, newton metre square per newton metre square per KG square. ल, newton metre square per KG square. यो चाहिँ के हो त, यसको राशि के अरे हो है। ल, अब यो पज गरेर लेख्नु होला है त, यहाँ भनेर माथिको कुरा लेख्नु होला। यो लेख्दाखेरि चाहिँ माथिको लेख्नु होला, माथि मैले दिएको छु नि है, माथिको लेख्नु होला। अब त्यसपछि अब आजको लागि म होमवर्क दिन्छु। यहाँ होमवर्क छ, क्वेसन नम्बर 1। ल, क्वेसन नम्बर 1 मा गुरुत्वाकर्षण के लेख्यो यस्तो अर्कै हो, गुरुत्वाकर्षण लेख्नु होला है। यो के हो टाइप, यो गुरुत्वाकर्षण बल भनेको के हो है, गुरुत्वाकर्षण बल भनेको के हो। 2 नम्बर, दैनिक जीवनमा गुरुत्वाकर्षण बलका कुनै दुई घटनाहरू चाहे उपयोगिताहरू या प्रयोगहरू है, त्यो लेख्नु होला, घटनाहरू लेख्नुहोस्। 3 नम्बर, न्युटन नै लेखिरहेको छैन अब के गर्नु, न्युटन्स है, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई के गर्नुहोस् त, प्रमाणित गर्नुहोस् है। त्यही जी बराबर के अरे एफ बराबर G M one M two by R square भनेर प्रमाणित डी स्क्वायर भनेर प्रमाणित गर्नु होला है। ल आजको लागि चाहिँ यही तिनवटा प्रश्नहरू तपाईँहरूको लागि।